नमस्कार, गुड मर्निङ सबैमा धेरै धेरै नमस्कार छ, शुभ बिहानी। हामी चाहिँ अहिले माननीय सुशान्त वैदिकज्यूसहित हाम्रो साथीहरू तुलसीराम शर्माज्यू, हाम्रा आदरणीय अभिभावकज्यूहरू हुनुहुन्छ, पछाडि सन्तोष कुँवरज्यू पनि हुनुहुन्छ। यसरी हामी चाहिँ यो हाम्रो नौबहिनी गाउँपालिका वाडा नम्बर 7 हाम्रो मैरामारेमा चाहिँ स्कुलका बालबालिकाहरूले पढ्ने हाम्रो स्कुलभित्रैबाट चाहिँ मोटर बाटो भइराखेको र बालबच्चाहरूलाई यो मोटर बाटोका कारण अलिकति यो बालबच्चा भनेको त अत्यन्तै सेन्सिटिभ, उहाँहरूको सेन्सिटिभ एरिया, बालबच्चाहरूले पढ्ने खेल्ने बिच ग्राउन्डबाटै यो मोटर बाटो भएको र उहाँहरूले चाहिँ स्थानीय तहका अभिभावकज्यूहरूले चाहिँ यो उक्त मोटर बाटोलाई चाहिँ वैकल्पिक रूपमा स्कुल पछाडिबाट बाटो निर्माण गर्ने र योलाई चाहिँ कम्पाउन्डिङ गर्नुपर्छ भन्ने धारणा उहाँहरूको छ। त्यसकारण हामी चाहिँ यो माननीयज्यूसहित हाम्रो टिम चाहिँ एकचोटि फिल्ड भिजिट गरौँ भनेर हामी आइराखेका छौँ। यो चाहिँ हाम्रो स्कुल हो। स्कुलको पछाडिको जमिन चाहिँ कस्तो छ त, योभन्दा अलि तलबाट मोटर बाटो सम्भव छ कि छैन, के कस्तो छ, यसलाई कसरी पहल कदमी लिन सकिन्छ भन्ने कुरा भइरहेछ। यहाँ अभिभावकज्यूहरूले यो स्कुल चाहिँ अलिकति पहरामा चाहिँ यो स्कुलभन्दा तलको जमिन चाहिँ पहराको भागमा अडिएको भन्ने कुरा गर्नुभयो। यहाँ चाहिँ जमिन कच्चो छैन भन्ने कुरा गर्नुहुन्छ। त्यसकारण अब यो हेर्दैछौँ हामीले चाहिँ। उहाँ हाम्रो पूर्व अध्यक्ष पनि हुनुहुन्छ दाइ, उहाँहरू अभिभावकहरू, हामी चाहिँ सबै उहाँहरूकै बिचमा छौँ। उहाँहरूले नै एउटा स्कुलको बालबच्चाहरूलाई उहाँहरूको खेल्ने हिँड्ने बिच ग्राउन्डबाटै बाटो भएको हुनाले चाहिँ त्यो बाटोलाई अब नयाँ ढङ्गले विस्तार गरेर त्यो स्कुलको ग्राउन्डमा भएको बाटोको वैकल्पिक बाटो निर्माण गरौँ भनेर उहाँहरूले हामीलाई देखाउँदै हुनुहुन्छ। यो बाटो बनाउन सकिन्छ कि भन्ने एउटा हाम्रो वैकल्पिक ठाउँ चाहिँ यो रहेछ। अब हेरौँ के कस्तो हुन्छ। मान्यज्यूले पनि अवलोकन गर्दै हुनुहुन्छ। अब हाम्रो अभिभावकज्यूहरूले पनि यहाँको बारेमा अपडेट गराउँदै हुनुहुन्छ। जमिनको स्ट्रक्चर कस्तो छ, स्कुलका भवनहरू कसरी अडिएका छन्, यो एउटा ल्यान्डस्लाइडका हिसाबले भोलि रिस्क एरिया हुन्छ कि हुँदैन भनेर उहाँहरूले यो सबै हामीलाई अपडेट गराइरहनु भएको छ। यो चाहिँ यहाँबाट हामीले देख्दा चाहिँ यो अलिकति डरलाग्दो हुन्छ कि, अलि ठुलो मोटर बाटो खन्दाखेरि अलिक गाह्रो हुन्छ कि भन्ने कुरा हामीले राखेका थियौँ। त्यही पनि यहाँ चाहिँ यो एरियामा चाहिँ अलिक राम्रोसँग मेसिनरी वालहरू लगाएर अलिक तलबाट एउटा सानो सानो जेसिबीले एउटा वैकल्पिक बाटो बनाउन सकिन्छ कि भन्नुहुन्छ।
यो त हाम्रो त पोरै हो नि, यो त पोरा हो नि।
यो चाहिँ कस्तो हजुरले भन्नुभयो पहरा छ भन्नुभयो, यो कस्तो कस्तो छ यो एरिया चाहिँ यहाँ?
यो
हजुर
पुरै जग चाहिँ मेरो पोडामा छ हेर्नुहोस् ल।
हजुर
यही पाख पाखा मात्रै छ हेर्नुहोस् उता।
हजुर। यो स्कुल जे होस् यत्र यत्र भवनहरू छन्, भोलि बाटो खन्दा रिक्स हुने अवस्था जे होस् यहाँ हुन्न,
यो दब्दैन हेर्नुहोस्, यो दब्दैन, कहाँ दब्दैन भनेपछि उता पुरै पोरा छ हेर्नुहोस्, पोरामा छ जग, पुरै चट्टान छ, पुरै चट्टान छ हेर्नुहोस्।
यो दब्दैन होइन? हजुर, यो टोटल यो एकदम पहरा चट्टानको भागमाथि उभिएको छ।
तर पाख पाखा छैन हेर्नुहोस्, पाख पाखा उँधोको पाख पाखा भित्र पुरा यो जगै पुरै पोरामा
ए हजुर, बाहिर छैन, भित्र चाहिँ पहराहरू छ। जे होस् यो बिल्डिङहरू पूर्ण रूपमा सुरक्षित छ। हाम्रो चाहिँ नौबहिनीको सभापतिज्यू हुनुहुन्छ। यो चाहिँ जे होस् यो पुरै बिल्डिङहरू सबै सुरक्षित छ, तर यसमा चाहिँ अरू बाँकी जमिनलाई जोगाएर बाटो खनेर लान सकिन्छ।
सुरक्षित छ। त्यो कारणै त्यही नै हो हेर्नुहोस्।
ए हजुर, ल यहाँका अभिभावकहरूको कुरा यस्तो रहेछ। त्यही भएर हामीले अब यो उहाँहरूको कुरालाई मध्यनजर गरेर र यहाँका सबै हाम्रा स्थानीय अभिभावकज्यूहरूले आफूले अब त्यहाँबाट जग्गा आफ्नो आफ्नो जग्गाहरू पर्छ, त्यो जग्गामा चाहिँ थोरै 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 सबैले त्यो जग्गा दान गरेर अनि त्यहाँबाट स्कुलका बच्चाहरूलाई कम्तीमा उनीहरूको कम्पाउन्डभित्र गाडी लाने, ओहोर दोहोर पार्ने। फेरि यो चाहिँ यो अर्घाखाँची, प्युठान अनि यता बागलुङ अनि रोल्पा यता यता धेरैवटा जिल्लाहरू जोड्ने हाम्रो एउटा सडक एउटा नाकामा पनि पर्छ। यो चाहिँ मेन सडक जस्तै हो। किन भन्नुहुन्छ भने यो चाहिँ हाम्रो मैरामारे भनेको चाहिँ पहिलेदेखिको नौबहिनी गाउँपालिकाको, अहिलेको नौबहिनी गाउँपालिकाको वार्ड नम्बर 7 हो। पहिलेको साबिकको फोप्ली हो। हामी 7 र 8 अहिलेको फोप्ली हाम्रो पहिले एउटै हो। हामी यसरी देख्न सक्छौँ हाम्रो यति सुन्दर गाउँ छ। तलबाट त्यो स्वास्थ्य चौकी हुँदै हाम्रो मोटर बाटो थात्राबाट निस्केको छ। हिजो हामी आयौँ, यहाँ बाटो चाहिँ अत्यन्तै जटिल खालको रहेछ।
अनि यताको बाटो चाहिँ, यताको अर्को वैकल्पिक बाटो चाहिँ पहिरो गएको भन्ने कुरा सुनियो। र यहाँका स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको माग चाहिँ त्यो बल्ले खोला भन्ने ठाउँबाट चाहिँ अलि बाटोलाई 2 लाइनको बनाउने र त्यसलाई फस्टाएर अलिकति ठुलो बनाउनु पर्छ भन्ने कुरा छ। एकदमै 2 मिटरको मात्रै बाटो रहेछ। त्यसकारण अब चाहिँ हामीले अब हाम्रो माननीय सांसदज्यूहरूसहित सबै साथीहरू यहाँबाट तल पनि हेर्न जानुभएको छ। के कस्तो हुन्छ हेरौँ, अब हेरौँ कुनै विकल्पहरू आउँछन् होला, उहाँहरूले त्यहाँबाट हेर्दै हुनुहुन्छ। अनि जमिन के छ त त्यहाँ फराकिलो?
बन्छ के कस्तो कस्तो ठाउँमा चाहिँ हामी चाहिँ चाहिँ बनिरहेको छ।
यहीँबाट चर्चा यो हामीले केही गर्न पर्ने यहाँ।
त्यहाँबाट वाल लाउने बाटो यही लेभलमै हाल्ने
यही लेभलमा हालेको उहाँले के अरे हाम्रो उहाँ सरले भन्नुभयो त्यो ठिकै लाग्यो मलाई। त्यहाँबाट सरले यहीँ वाल लगाउने अनि यो सरले यहाँबाट गरी यो केही गर्न परेन, यही माथिबाट सुरु गर्ने प्याट्टै बारी गरी छिर्छ। होइन, अब इस्टिमेट त अब उसले निकाल्ला होइन।
अब यसरी यो चाहिँ छलफलको विषय बन्यो। अब यसको कन्क्लुजन के हुन्छ चाहिँ अब हेरौँ, यहाँका अभिभावकज्यूहरू, यहाँका माननीयहरू, प्राविधिकज्यूहरूबाट थाहा होला बिस्तारै। मैले चाहिँ यहाँको यो कम्तीमा यो स्कुलमा चाहिँ स्कुलको प्राङ्गणमै मोटर बाटो चाहिँ नहोस् भन्ने हामी सबैको चाहना हो। जहाँसम्म यो देशभरि कहीँ पनि त्यस्तो स्थिति पनि छैन, किनभने स्कुलको प्राङ्गणभित्र तपाईँको मोटर बाटो लगेर हरेक जिल्लामा जाने गाडीहरू चाहिँ त्यो स्कुलको कम्पाउन्डभित्रबाट छिराउँदै गर्दा चाहिँ बालबालिकालाई अत्यन्तै अब असर पर्ने, त्यसले चाहिँ भोलि बिहान गाडीहरूले को एउटा उसले गर्दा एक्सिडेन्ट हुन सक्ने, अब बालबालिकाहरू सबै खेलिराखेको अवस्थामा सबै कुरामा ध्यान नदिने स्थिति हुनसक्छ अथवा पढाइलाई पनि डिस्टर्ब हुन्छ। त्यस कारणले यो के कस्तो हुन्छ हामीले धेरै कुराहरू छलफल गर्दैछौँ र यहाँको विकास निकासको बारेमा, यहाँको एउटा प्राकृतिक प्रकोपहरूले गरेको क्षतिका बारेमा पनि सबै हिसाबले यहाँ हेर्दैछौँ। र म अरू विभिन्न विषयवस्तुहरू सबै लिएर पनि म फेरि उपस्थित हुनेछु। अहिलेलाई शुभ बिहानी, नमस्कार, गुड मर्निङ सबैलाई।